भारत र पाकिस्तान युद्धको मुखमा पुगेको देखिन्छ। यदि यो युद्ध भारत र पाकिस्तानको बीचमा ठुलै स्केलको वार युद्ध भइदियो भने यो संसारको लागि विनाशको समाचार हुन पुग्छ, किनकि भारतसँग पनि न्युक्लियर वेपन्स यानि आणविक हतियार छ र पाकिस्तानसँग त्यस्ता हतियारको कमी छैन। र यी दुई बीच युद्ध हुने थलो भनेको फेरि एसिया, जहाँ नेपाल भारतसँग मजाले जोडिएको छ। त्यसकारण यसको सिधा असर भारत र पाकिस्तानलाई परे पनि अप्रत्यक्ष रूपमा मार पर्ने पहिलो पहिलो देशहरूमध्ये नेपाल पनि पर्छ। अब ठुलै स्केलमा वार भयो भने त संसारै ध्वस्त हुन्छ। सानो तिनो स्केलमा वार हुँदा पनि न्युक्लियर वेपन्सहरू, हतियार प्रयोग भइदियो भने त्यसको विकिरणको शिकार हामी जम्मै बन्छौँ। यस्तो भयावह स्थिति दुनियाँको आज। युक्रेन र रुसको युद्ध आज सकिएला भोलि सकिएला भन्दै 3 वर्ष रिन्यू गरेर जारी राखेका छन् यिनीहरू, सकेको छैन। युक्रेन र रुसको युद्ध रोकिएला भनेर आशामा रहेका दुनियाँलाई चकित पार्दै इजरायल र प्यालेस्टाइन बीच युद्ध छेडियो र अब फेरि भारत, त्यो युद्ध अझै सेलाएको छैन। भारत र पाकिस्तान आम्ने सामने परिरहेका छन्। सबैलाई थाहा छ युद्ध विनाश हो, सबैलाई थाहा छ युद्धले हानि सबैलाई गर्छ, जित्नेको पनि ठुलै हार हुन्छ, धन र जन दुवैको क्षति, हार्नेको पनि हुन्छ र न्युक्लियर वेपन युज भयो भने कोही पनि बाँकी नरहन सक्छ। तर त्यति हुँदा हुँदै पनि युद्ध यो संसारमा घटेन, बढ्दै गइरहेको छ। सेकेन्ड वर्ल्ड वार या फर्स्ट वर्ल्ड वार ताकाको कुरा गर्ने हो भने त्यो बेला मान्छेहरू आज जस्तो पढे लेखेका थिएनन्, त्यो बेला मान्छेहरूको विकास टेक्नोलोजीमा आज जस्तो भएका थिएनन्। तर आज त लगभग सबै मान्छे शिक्षित देखिन्छ। शिक्षा जति बढ्दै गएको छ नि, त्यसले मान्छेलाई सभ्य सुसभ्य बनाउनु पर्ने, शान्ति प्रिय बनाउनु पर्ने। तर संसारमा शिक्षाको विकासको बावजुद पनि मान्छे पढ्या लेखा बन्दै जाँदा पनि यो वार गर्ने भावना, यो जङ्गली भावना झन्झन बढ्दो देखिन्छ, घटेको देखिँदैन। अब यहाँ हामीले विश्लेषण गर्न लागेको कुरा किन हुन्छ वार? किनकि बाहिर भइरहेको वार त हामीले देखिरहेका छौँ, ठुलो स्केलमा भइरहेको छ, तर हरेक घरमा पनि त वार भइरहेको छ। त्यसलाई वार भन्दैनौँ, झगडा भन्छौँ। हरेक परिवारभित्र हरेक दिन झगडा चलिरहेको हुन्छ, एक आपसमा आरोप प्रत्यारोप चलिरहेको हुन्छ। परिवार भनेको प्रेमको लागि बनाउने ठाउँ हो, तर जहाँ प्रेम कम र ईर्ष्या, जलन, दोषारोपण र झैझगडा बढी देखिन्छ, यत्रो ठुलो एजुकेसनको बावजुद पनि न घरमा वार रोकियो, झगडा रोकियो, न संसारको वार रोकियो। त्यसकारण हामी सबै पढे लेखेका मूर्ख भयौँ। पढाइले मान्छेलाई बाहिरको संसार बुझ्न जान्नलाई धेरै सहयोग गर्छ, गर्यो पनि, तर जिन्दगी बुझ्न जान्न केही पनि सहयोग नगरेको देखियो। त्यसकारण we are psychologically illiterate. यानि मनको मामलामा, जीवनको मामलामा हामी जम्मै अनपढ नै छौँ र त हामी युद्ध गर्छौँ। सक्नेले विश्वयुद्धको तयारी गरिरहेका छन्, नसक्नेले घरको युद्ध छेडिरहेका छन्। अतः युद्ध किन हुन्छ भन्ने कुरामा मनलाई नबुझ्नु, मनोविज्ञानलाई नबुझ्नु। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। मान्छेको सबै दुःख सुरु हुन्छ मनैबाट र सबै सुख पनि मनलाई बुझेपछि सुरु हुने कुरा हो। अतः यहाँनिर मनलाई बुझ्नु भनेको कसरी बुझ्न सकिन्छ र यो बुझिसकेपछि विश्वयुद्ध त हामीले रोक्न नसकौँला, पाकिस्तान हिन्दुस्तानको युद्ध रोक्न नसकौँला, तर आफ्नो घरको युद्ध 100% रोक्न सक्छौँ। आफ्नो परिवारभित्र चल्ने झैझगडा 100% रोक्न सक्छौँ यदि हामीले सत्यलाई बुझ्यौँ भने। त्यो जिजसको वचन पुनः दोहोऱ्याउन चाहे, Know the truth and truth will set you free. सत्यलाई जान, सत्यले तिमीलाई स्वतन्त्र बनाउँछ, मुक्त बनाउँछ। अब के हो त जीवनको सच्चाइ, अझ भनौँ वारको सच्चाइ? त्यसैमा अलि चिन्तन गरौँ। केही समय यता कश्मीरको पहलगाम भन्ने ठाउँमा टेररिस्ट यानि आतङ्कवादीहरूको हमला हुन्छ, जसमा 26 जना मान्छे, खास गरी हिन्दूहरू, ठाउँका ठाउँ मारिन्छ। त्यसमध्ये नेपालबाट घुम्न गएका एकजना युवा पनि मारिए। अनि यो युद्ध, यो टेररिस्टहरूको युद्ध, एक प्रकारको युद्ध हुने। टेररिस्टहरूले लडिरहेको जुन लडाइँ छ त्यो भारतको विरोधमा लडिरहेको हो। कश्मीरलाई भारतबाट आजाद गर्ने धेरै वर्ष अगाडिको लडाइँको यो पछिल्लो एउटा इकाइ हो यो। अब यहाँनिर यो युद्धको कारण के लाउँदै जाउँ। बाहिरबाट हेर्दा टेररिस्टहरूले, त्यहाँभित्रका टेररिस्ट पनि हुन सक्छन् र पाकिस्तानबाट आएका टेररिस्ट पनि हुन सक्छन्, र यी टेररिस्टहरूले हमला त्यहाँ गरेर ती 26 मान्छे, निर्दोष मान्छे, घुम्न आएका पर्यटकहरूलाई मारिदिएपछि भारतको लागि यो ठुलो चुनौती हुन्छ र भारतले पाकिस्तानसँगको सम्पूर्ण कूटनैतिक सम्बन्ध रद्द गरिदिन्छ र भारत भएर पाकिस्तान पुग्ने नदीको बाँधलाई रोकिदिन्छ। त्यस्ता धेरै सम्झौताहरू खारेज गरिदिन्छन् अहिलेको लागि। त्यसपछि पाकिस्तानमा हाहाकार मच्छ र पाकिस्तानले सिधै भने हाम्रो पानी रोक्नु भनेको युद्धको घोषणा बराबर हो, त्यसकारण अब हामी युद्धको लागि तयार छौँ हिन्दुस्तानसँग। अब यो सिनारियोमा अलिकति अगाडि जाँदा उनीहरूको सेनाध्यक्ष, अहिलेको सेनाध्यक्ष असीम मुनिर भाषण थियो केही समय अगाडि, यो एट्याक हुन केही दिन अगाडि। अनि उनले जोरदारसँग इमोसनल भाषण सेनाध्यक्षले के भनेका थिए भने हिन्दू भनेको हिन्दू हो, मुसलमान भनेको मुसलमान हो, उनीहरू र हामी एक हुनै सक्दैनौँ, उनीहरूको धर्म हाम्रो धर्म अलग छ, उनीहरूको संस्कृति हाम्रो संस्कृति अलग छ, उनीहरूको बाँच्ने र सोच्ने तरिका अलग छ, हाम्रो पनि अलगै छ। त्यसकारण हिन्दू मुसलमान कहिले पनि एक हुन सक्दैन। र रह्यो कुरा कश्मीर जो भारतले कब्जा गरेर बसेको छ उनीहरूको भाषामा, त्यो कश्मीर हाम्रो घाँटीको नसा हो, हामी त्यसलाई बिर्सनै सक्दैनौँ, किनकि त्यो नसा भारतको हातमा पर्यो, त्यो नसा काटियो भने हामी सिद्धिन्छौँ। त्यसकारण हामी कुनै पनि मूल्यमा कश्मीर बिर्सन सक्दैनौँ। यो उनको सेनाध्यक्षको उत्तेजनात्मक भाषण थियो। अब त्यो भाषणको केही दिनपछि यो संयोग पनि हुनसक्छ, योजनाबद्ध रूपमा पनि हुनसक्छ, कश्मीरमा हमला हुन्छ। अब यसको दोषी को हो भनेर खोज्दा दोषी जहिले पनि कुनै पनि दुर्घटना, कुनै पनि युद्ध, चाहे संसारको युद्ध होस् या घरभित्र चल्ने झगडा होस्, दोषी दुवै पक्ष हुन्छ। अनि दुर्भाग्य हामी अरूको दोष मजाले देख्ने गर्छौँ। हाम्रो दिमागले, बुद्धिले अरूको दोषलाई बहुत सजिलै पक्ड्छ, ठम्याउँछ। तर फेरि पनि दुर्भाग्य हाम्रो बुद्धिले आफ्नो दोष लुकाउँछ, मरे नै देखाउँदैन। यो साना साना बच्चादेखि लिएर राष्ट्राध्यक्षहरूसम्ममा यही रोग छ, आफ्नो गल्ती मरे नै नदेख्ने, अरूको गल्ती नहेरिकन बस्नै नसक्ने। आँखा पनि त्यस्तै छ। हाम्रो आँखा कस्तो हुन्छ? सबैको आँखा देख्छ यसले, तर यो सबैको आँखा देख्ने आँखाले आफ्नै आँखा देख्दैन, अरूलाई देख्छ तर आफूलाई देख्दैन। त्यस्तै यो दिमाग, यसले सबैको गल्ती भेटाउँछ तर आफ्नो गल्ती मरे नै भेटाउँदैन। अनि दुईजना मान्छे, त्यो राष्ट्रपति हुन् या चाहिँ घरको पति हुन्, घरपति हुन् या राष्ट्रपति हुन्, अरूको दोष देख्न थालेपछि अरूले पनि उसँग जस्तै दिमाग त हो, अगाडिको मान्छेको दोष ठ्याक्कै देख्ने, आफ्नो दोष नदेख्ने। यसरी एकले अर्काको दोष देखेन भने एकले अर्कोमाथि लान्छना लगाउँछ, आरोप लगाउँछ, तैँले गल्ती गरिस् भन्छ, उताको पक्षले पनि तैँले गल्ती गरिस् भन्छ। अनि यी दुवै मान्छेले एकले अर्कोको गल्ती देखेपछि उनीहरूको बिचमा प्यार होइन, वार हुन्छ। अतः यो घरको झगडा स्मल स्केलको गृहयुद्ध भयो, यो चाहिँ सिभिल वार भयो। सिभिल भनेको घर, सिभिल सोसाइटी भन्छ। अनि यो सिभिल वार यानि घरभित्रको वार बढ्दै वर्ल्ड वार बन्ने सूत्र त्यही हो। घरमा किन झगडा हुन्छ? त्यही कारणले विश्वमा पनि झगडा हुने कारण त्यही हो, युद्ध हुने कारण त्यही हो। घरमा किन झगडा हुन्छ? श्रीमतीले गल्ती गरिन् या श्रीमानले गल्ती गरे भन्ने बुझाइ, श्रीमतीलाई बुझाइ श्रीमानले गल्ती गरेको लाग्छ, उनको बुझाइ त्यस्तो हुन्छ। श्रीमानको बुझाइ श्रीमती, श्रीमतीको बुझाइ श्रीमान, एकले अर्कोलाई गल्ती देख्न थालेपछि एकले अर्कोलाई प्रेम गर्ने होइन, सच्याउनतिर लाग्छ। तैँले गल्ती गरिस्, यो मिला, यो सच्या, सरी भन्, सरी भन्। अनि यसैको परिणाम घरमा झगडा हुन्छ। आज विश्वमा हुने युद्ध पनि यसैको परिणाम। अब हामीले धेरैपल्ट व्याख्या गर्दै आएको जीवन दर्शन के हो? 50-50। कि कुनै पनि समस्या चाहे घरको होस् या संसारको होस्, त्यो समस्या 50-50 हुन्छ है। अनि यदि यो कुरा बुझेको भए जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ मेरो पनि 50% गल्ती हुन्छ भएको छ भनेर बुझेको भए झगडा त्यहीँको त्यहीँ टक्क रोकिन्छ। किनकि दुवै पक्षले बुझे नि मेरो गल्ती छ, अर्को पक्षले पनि मेरो पनि 50% गल्ती छ भनेर दुवैले एक पाइला पछाडि सारेको भए त्यहाँ फेरि पनि युद्ध समाप्त हुन्छ, प्रेम सुरु हुन्छ। अलिकति अगाडि जो युद्ध अहिले चलिरहेको त्यसको मुहानको रूपमा हामीले हेर्दा अहिलेको युद्ध श्रृङ्खलाको मुहान युक्रेन र रसियाको युद्ध देखिन्छ। अब त्यो कहानीलाई फेरि सम्झौँ, तपाईँलाई कस्तो लाग्छ? युक्रेनको दोष लाग्छ कि यसमा रसियाको लाग्छ भनेर सोध्यौँ भने प्राय मान्छे रसियाको विरोधमा हुन्छ, युक्रेनको पक्षमा हुन्छ, किनकि रसियाले हमला गरेको, रसियाले हमला गरेको। तर रसियाले हमला गर्न अगाडि त्यो सिनारियोमा गयौँ भने रसियाको युक्रेनसँग एउटा आग्रह थियो, एउटा माग थियो, एउटा डिमान्ड थियो। त्यो डिमान्ड के त? भाइ, किनकि सानो देश भाइ नै हो, भाइ तिमीहरू नाटोको सदस्य बन्न पाइँदैन। यो सैनिक सङ्गठन जुन जसको अगुवाई अमेरिकाले गरिरहेको छ, त्यो सैनिक सङ्गठनको सदस्य बन्न खोजिरहेको युक्रेन, त्यो सदस्य बन्न पाइँदैन। सदस्य बन्यो भने नाटो हाम्रो घर दैलोमा आउँछ र वार उनीहरूसँग हुन्छ हाम्रो। त्यसकारण तिमीहरू नाटोको सदस्य नबन्नु। यो रसियाको आदेश थियो या आग्रह थियो। यता जेलेन्स्की युक्रेनको राष्ट्राध्यक्ष, उनले के भने, देश हाम्रो सार्वभौम सत्ता सम्पन्न देश हो, स्वतन्त्र देश हो, त्यसकारण कसैको दबावमा पर्नु हामीलाई आवश्यकता छैन। कसैको सुझाव या आग्रह मान्नु नमान्नु यो हाम्रो इच्छाको कुरा हो, हाम्रो तजबिजको कुरा हो। रसियालाई के हामी कोसँग सम्झौता गर्छौँ या कुनसँग छुट्टिन्छौँ, कुनसँग जोडिन्छौँ, यो रसियालाई या अन्य देशलाई मतलब भएको कुरा होइन। त्यसकारण हामी जसरी पनि नाटोको सदस्यता लिन्छु छाड्छु। यो जेलेन्स्कीको बहादुरीपूर्ण जवाब दियो रसियालाई। अब बहादुर कस्तो बहादुर पर्यो भने एउटा बहादुर अर्को बहादुर हो नि। हिन्दीमा एउटा भनाइ छ, ना जोड्ने जोड किया तो मार खाने का तौर किया। रसियाको अगाडि युक्रेन त सानो देश हो, रसियाको शक्तिको अगाडि सानो देशले ठुलो देशसँग न्यु खोज्नु यो पहिलो समस्या। 50% गल्ती यहाँबाट। रसियासँग संवाद गर्न मिल्थ्यो, सम्झौता गर्न मिल्थ्यो, कारोबार गर्न मिल्थ्यो, बार्गेनिङ, राजनीतिक भाषामा बार्गेनिङ भन्छ, त्यो बार्गेनिङ गर्न मिल्थ्यो, तर डाइरेक्ट चुनौती दिन मिल्दैन। किनभने मान्छेसँग बुद्धि त हुन्छ, तर मान्छेको बुद्धिभन्दा प्रबल भाव हुन्छ। जब बुद्धिमाथि भाव हाबी हुन्छ, बुद्धि फेल हुन्छ। यो कुरा जेलेन्स्कीले कतै पनि बुझेको देखिएन। नियमतः कानुन अनुसार नियमतः रसिया र युक्रेन र संसारभरकै देश, सार्वभौम सत्ता देश बराबर हुन्, यो नियममा त्यही हो। तर बलमा त त्यही होइन, शक्तिमा त त्यही होइन, नियममा मात्रै हो त्यो कुरा, शक्तिमा त होइन। अब बुद्धिको हिसाबले रसिया र युक्रेन बराबर हो, तर बल शक्ति त्यसको हिसाबले त होइन। त्यो नभएपछि त्यहाँ सम्झौता गर्नुपर्ने ठाउँमा सिधै चुनौती दिए रसियालाई, हामी हुन्छौँ, जसै पनि हुन्छौँ, यो तिमीहरूलाई मतलब भएको कुरा होइन। यस प्रकारको सन्देश रसियाको लागि वार गर्ने द्वार खोलाइन्छ। त्यसपछि नै हमला गरेको हो रसियाले, त्योभन्दा पहिला त हमला गरेको होइन, प्रस्ताव राखेको। अब जेलेन्स्की भन्ने मान्छे प्रोफेसन उसको जोकरै थियो पहिला पनि, ऊ राजनैतिक रूपमा आउँदाखेरि अब राजनैतिक जोकर हुनु पुग्यो।
किन जोकर हुनु पुग्यो भने लडाइँ त अझै लडिरहेको छ, लाखौँ मान्छे आफ्ना मरिसकेका छन्, देश ध्वस्त भइसकेको अवस्था छ, इकोनोमी ध्वस्त भइसकेको अवस्था छ। यो सबैको किमतमा पनि देश ध्वस्त छ, इकोनोमी ध्वस्त छ, लाखौँ मरिसकेको छ। यति भइसक्दा पनि जेलेन्स्कीले घोषणा गरेको हामी नेटोको सदस्य बन्छौँ, नेटोले उसलाई सदस्यता अहिले पनि दिएको छैन। जोकर भएन। ल युद्धै गरेर पनि नेटोको सदस्यता पाएको भए त्यहाँ तर्क हुन्थ्यो। युद्ध चलिरहेको छ, नेटोको सदस्यता अहिले पनि पाएको छैन। Can imagine it? अब यहाँ बुझ्नुपर्ने कुरा के त, रसियाको गल्ती छ कि छैन? महागल्ती छ। किनकि कुनै सार्वभौम सत्ता सम्पन्न देशलाई त्यसरी हमला नगर्ने भनेर युएनओमा सम्झौता छ। त्यो सम्झौतालाई नाग्नु भनेको त गल्ती हो नि, अपराध हो नि। त्यो कानुनन रूपमा त रसियाले महाअपराध गरेका छन् कानुनन रूपमा, तर बलियोको अगाडि निर्बलको के चल्छ? त्यसकारण यहाँ रसियाको गल्ती डेफिनेटली छ, शङ्का छैन। अरूको देशलाई हमला नगर्ने शर्तलाई नागेको छ, लक्ष्मण रेखालाई नागेको छ, त्यसकारण रसियाले गल्ती गरेको छ। तर रसियालाई गल्ती गराउनको द्वार खुलाउने काम भने फेरि जेलेन्स्कीले नै गरेका। त्यसकारण गल्ती कसको भयो भन्ने प्रत्यक्ष गल्ती प्रत्यक्ष रूपमा रसियाको गल्ती हो। उनले संयुक्त राष्ट्र सङ्घको वडापत्रलाई नमान्ने गरी जुन हमला गरिरहेको छ त्यो त डेफिनेटली नै। त्यसकारण रसियाको शासकलाई, अहिले पुटिनलाई, यदि ऊ रसियाबाट बाहिर आयो भने तुरन्तै उसलाई गिरफ्तार गर्नु भने वारेन्ट जारी भएको छ। तर गर्ने कसले? बलियोको अगाडि त्यो वारेन्ट छ, ऊ कुनै पनि देशमा जान सक्दैन उनको समर्थक देशमा बाहेक, किनकि उनी संयुक्त राष्ट्र सङ्घ अनुसार उनी अपराधी हुन्, अपराधी घोषित हुन्, अपराध गरेकै हो। तर यो अपराध गर्नु रसियाको गल्ती हो, तर रसियालाई यो अपराध गराउने बाटो द्वार खोल्ने काम कसले गरे? जेलेन्स्कीले गरे या युक्रेनले गरे। अतः वार अहिले पनि चलिरहेको छ अनि यो युद्ध दुवै पक्ष हताहत नराम्ररी भएका छन्, संसार यसैको कारणले पीडित भएका छन् र यसैबाट उत्प्रेरित भएका छन् अरू अपराधीहरू। अरू अपराधीहरू उत्प्रेरित भएर युद्धको लागि तयार भएका छन् भनिन्छ। अहिले संसारमा झन्डै 50वटा जति देशमा युद्ध चलिरहेको छ, सानोतिनो सानोतिनो युद्ध। अब यिनीहरूबाट उत्प्रेरित हुन्छ। अब चाइना फेरि यही मौकामा ताइवानमाथि हमला गर्ने तयारी गरिरहेका छ, प्रेरणा लिइरहेका छन्। किनकि मान्छेसँग जुन ब्रेन हुन्छ नि, त्यो ब्रेनमा एउटा मिरर न्युरोन छ, दर्पण सेल, त्यसले के गर्छ, अगाडि जे देख्छ त्यसले कपी गरिदिन्छ। त्यसकारण यसले युद्ध देख्यो भने युद्धै कपी गरिदिन्छ, प्रेम देख्यो भने प्रेम कपी गर्छ, सहयोग देख्यो भने सहयोग कपी गर्छ। त्यसकारण you are what you see भनिन्छ। यता युद्ध 3 वर्ष लम्बियो, त्यो युद्ध त रोक्न सकेनौँ, अरू युद्ध थपिँदै गयो नि। किनभने ब्रेन भनेको कम्प्युटर हो क्या, यसले सेयरिङ गर्छ नि कम्प्युटरमा, त्यो सेयरिङ भइरहेको छ सबै प्रोग्रामहरू। अतः यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भने कुनै पनि झगडा जब सुरु हुन्छ, त्यो झगडा सुरु हुनुको पछाडि दुवैको 50-50% दोष हुन्छ। यो रसिया र युक्रेनको कुरा गरेँ मैले। अब अहिलेको पहलगामको कुरा र योभन्दा अलिकति अगाडि प्यालेस्टाइन र जेरुसलम बिचको अर्थात् इजरायल बिचको जुन वार अहिले पनि त्यो प्रकारान्तरमा जारी छ, त्यहाँ पनि ठुलै विनाश भयो। अब त्यहाँ पनि हेर्नुहोस्, इजरायलीहरूले गाजापट्टिलाई ध्वस्त बनाइदिए, ध्वस्त लिटरल्ली। अनि यसरी हजारौँ हजार, कति 40-50 हजार मान्छे मारिसके त्यहाँ। एउटा सानो ठाउँ हो गाजापट्टि भनेको, त्यसरी ध्वस्त बनाए। यो इजरायलले गरेको अमानवीय कुरा त हो, त्यहाँ चाहिँ निर्दोष नागरिकहरू हजारौँ हजार सङ्ख्यामा मारिए। तर इजरायलले यो सबै किन गरे त भन्नाले योभन्दा अगाडि हमासले, जसलाई टेररिस्ट समूह भनिन्छ, उनीहरूले गएर इजरायलमा हमला गरिदिए, झन्डै 1200-1300 मान्छे मारिदिए। र त्यसको बदलामा जुन वार छेडियो त्यो वार अहिले पनि रोकिएको छ। अहिले सिधा हेर्दा बदमासी इजरायलकै देखिन्छ, किनकि वार जारी छ, ध्वस्त बनाइदिए देशलाई, बहुत गल्ती गरियो जस्तो लाग्छ। त्यो बच्चाहरूको क्रन्दन हेर्दा, त्यो विधवाहरूको हालात हेर्दा सबैलाई दया लाग्छ, त्यसमा शङ्कै गर्नु पर्दैन, मानवीय स्वभाव दया पनि हो। तर यो भयानक राक्षसले हमला गरे जस्तै एउटा सानो ठाउँलाई जुन इजरायलीले दमन गरिरहेको छ, त्यसको द्वार खोल्ने काम त फेरि हमासले गरेको हो नि। अनि त्यहाँभन्दा अगाडि इतिहासमा गयो भने हमासले त्यो गर्यो त त्यत्तिकै गरेको हो र हमासले उनीहरूमाथि चाहिँ दमन गरेको कारणले, उनीहरूको देशलाई ओगटेको कारणले गरेको भन्ने जवाफ आउँछ। यसरी जवाफ खोज्दाखेरि फेरि उसले पनि गल्ती गरेको देखिन्छ, त्योभन्दा अगाडि उसले गल्ती गरेको देखिन्छ, अनि त्योभन्दा अगाडि उसले गल्ती गरेको देखिन्छ। त्यो गल्ती चाहिँ सबैको घुमिफिरी आइरहेकै हुन्छ। योभन्दा अगाडि यसले गल्ती गर्यो, त्यसकारण उसले, अर्कोले गल्ती गर्यो, त्यसकारण यसले गल्ती गर्नुको कारण फेरि अर्कोले गल्ती गर्यो। अन्ततः यो दुवैको गल्ती भइरहेको इतिहासभरि नै हेर्दा। अनि मान्छेको युद्ध कहिल्यै पनि घरमा पनि रोकिएन, संसारमा पनि रोकिएन। किन रोकिएन त भन्नाले यसको एउटा कारण के त, हामी दोष अरूको मात्रै देख्छौँ, आफ्नो देख्नै सक्दैनौँ। This is the prime cause. अब अहिलेको पाकिस्तान र हिन्दुस्तानको समस्यामा आउँदाखेरि पनि हिन्दुस्तानले पाकिस्तानमाथि जुन प्रतिबन्ध गर्यो, खास गरी पानीको प्रतिबन्धले त पाकिस्तानका करोडौँ मान्छे पीडित हुने भयो। अब यो त हिन्दुस्तानको ठुलै बदमासी देखिन्छ, यसरी हेर्दा पानी पनि रोक्ने हो र जस्तो हुन्छ। तर त्यसको पछाडि फेरि पाकिस्तानबाट जुन आइरहेका धम्कीहरू छन् नि, जसरी पहलगाममा जुन टेररिस्ट एट्याक भयो त्यो पाकिस्तानैबाट आएको हो होइन त, अझै पनि क्लियर भएको छैन। तर क्लियर के छ त भन्नाले त्योभन्दा अगाडि असीम मुनिर उनीहरूको सेनाध्यक्षले भड्काउ भाषण जुन दिए नि, त्यो पदमा बसेर त्यो भड्काउ भाषणको असर त हो नि। उनले त्यो भड्काउ भाषण नगरेको भए यो असर नआउन सक्थ्यो। अनि कश्मीरमा मान्छे नमारिएको भए भारतले पानी रोक्ने कुरा आउँदैन थियो। अनि दोष कसको त भन्नाले यसरी हेर्दै जाँदा उसले एउटा गल्ती गरेको हुन्छ, त्यो गल्तीमाथि अर्कोले गल्ती गरिरहेको हुन्छ। गल्ती सच्याउने होइन, गल्तीमाथि गल्ती गर्दै जाने। तैँले गल्ती गरिस् भने म त्योभन्दा ठुलो गल्ती गर्छु। इँटको जवाफ पत्थरले, कि अहङ्कारले भन्ने कुरा त्यही हो, इँटको जवाफ पत्थरले। यो सारा संसार इँटको जवाफ पत्थरले दिने संसार। अब यसबाट हामीले सिक्ने पाठ के हो जीवन? किनकि हाम्रै जीवनमा पनि वार्ताको कमी छैन। हामी घरपति भएकोले घरमा युद्ध गर्छौँ, राष्ट्रपति भएको भए राष्ट्रमा युद्ध गर्थ्यौँ नि। हैसियत अनुसार हाम्रो हैसियत सानो छ, हाम्रो घरमा झगडा कम छैन, कसैको घरमा पनि झगडा कम छैन। र हामीलाई कथम कदाचित कसैले राष्ट्रपति बनाइदियो भने यो घरको झगडा हामीले राष्ट्रको झगडा बनाइदिन्छौँ, किनकि हाम्रो हैसियत बढ्छ। अहिले भइरहेको कुरा। अब यसलाई फेरि कुल माइन्डबाट हामीले यसबाट सिक्नुपर्ने कुरा के त, कि जुनसुकै युद्ध हुँदा पनि, जुनसुकै झगडा हुँदा पनि दुवै पक्षको गल्ती हुन्छ, नम्बर एक। अनि आफ्नो गल्ती पत्ता नलागेसम्म झगडा समाप्त हुँदैन र आफ्नो गल्ती कसरी पत्ता लगाउने यो मेन कुरा। किनकि अहङ्कारले त आफ्नो गल्ती देख्दैन, अहङ्कारले आफ्नो गल्ती देख्दैन। अहङ्कारलाई बिदा दिएर अब प्रश्न गर्नु पर्यो, क्वेश्चन। त्यो क्वेश्चन के गर्नु पर्यो भने भारतले हाम्रो पानी रोकेको छ, भारतको दोष त हो त्यो, तर किन रोकेको छ त, हामीले कहाँ गल्ती गर्यौँ त? असीम मुनिरले त्यो भड्काउ भाषण दिनु हुँदैन थियो भन्ने जवाफ आउँथ्यो नि। ए, हामीले भड्काउ भाषण गरेर जसको असर जुन कश्मीरमा देखा पर्यो त्यो कारणले बन्द गर्यो। यसरी बुझेको भए गल्ती त मेरो पनि रहेछ नि। मेरो गल्ती के त, मैले गल्ती नगरेको भए भारतले गल्ती गर्न नपाउने थियो। त्यसकारण तपाईँको श्रीमानले बहुतै रक्सी पिएको छ, तपाईँसँग झगडा गरेको छ भने त्यहाँ तपाईँको 50% चाहिँ हात छ, त्यो मर्ने नि बुझ्दैन मान्छे। तपाईँको श्रीमतीले व्यभिचार गरिरहेकी छिन् भने यो श्रीमानहरूको 50% हात हुन्छ, त्यो मरे नि श्रीमानले चाहिँ बुझ्दैन। छोराछोरी बरालिएका छन् या चाहिँ मोबाइल एडिक्सनमा गइरहेका छन् या रक्सीको एडिक्सनमा या ड्रग एडिक्ट भइरहेका छन् भने त्यहाँ 50% आमा बाबाको गल्ती हुन्छ। त्यो आमा बाबाले मरे नै गल्ती त भएकै हुन्छ। मेरो गल्ती नभइकन मेरो अगाडिको मान्छेले गल्ती गर्नै सक्दैन क्या। बाई मिस्टेक भुलचुक बस मलाई लान्छना दियो, आरोप लगाइयो, मैले नपिएको विष मलाई लाग्यो भन्ने अर्थ हुन्छ नि हाम्रो। ए मैले केही गरेको छैन, गरेँ भन्ने गाली गर्न आउँछ नि कसैले परिवारमा पनि। त्यसरी झगडा गर्न आउँदा, गाली गर्न आउँदा मेरो दोष छैन भनौँ अहिलेलाई, तर म त्यहाँ चुपचाप बसिदिएको भए, शान्त बसिदिएको भए, उसलाई जवाफ नदिएको भए, उसँग जाइ नलागेको भए समस्या त त्यहीँ सक्यो, सल्टिन्थ्यो नि। अब मेरो दोष छैन, दोषै नगर्ने मान्छेलाई, दोषै नभएको मान्छेलाई, गल्ती नै नभएको मान्छेलाई तैँले चाहिँ यस्तो भन्ने यो डायलग जुन छ नि, अनि त्यहाँबाट दोष यो हो त्यो। तेरो दोषै छैन भने चुपचाप बसे हुन्थ्यो नि, किन सफाइ दिनु पर्यो र? सफाइ किन दिनु पर्यो? गल्ती नै गरेको छैन भने सफाइ किन दिनु पर्यो? नबिराउनु क्या, बिराएकै छैन भने नडराउनु। नडराउनु भनेको के? उसँग झगडा गर्नु भनेको ऊ गाली गरिरहन्छ, तपाईँ चुपचाप बस्नु। उसैलाई मैले गल्ती गरेको छैन भने एकछिनमा रियलाइज हुन्छ। उसले गाली गर्न आउँछ, तपाईँ हात छोड्न जान्छ, ऊ मुख छोड्छ, तपाईँ हात छोड्नुहुन्छ। अनि यहाँबाट त युद्ध घरमा भए घरको युद्ध, देशमा भए देशको युद्ध यसरी सुरु भयो। त्यसैले घर परिवारभित्र अब हामी त राष्ट्राध्यक्ष होइनौँ, राष्ट्रपति पनि होइनौँ, राष्ट्रपत्नी पनि होइनौँ। हाम्रो हैसियत नै सामान्य मान्छे हौँ, तर सामान्य मान्छेको पनि घर छ, घरमा परिवार छ, जनताहरू, यिनीहरूको बिचमा झैझगडा दिनहुँ कुनै न कुनै बहानामा भइरहेको हुन्छ। यो झैझगडा समाप्त भयो भने देशको झैझगडा समाप्त हुन्छ। यो समाप्त भएन भने देशको कहिले पनि हुँदैन। किनकि हामीले पहिला पनि वार लडेकै हो। यो 5000 वर्षमा मान्छेले 15,000 जति वार लडिसकेका छन् रे। हरेक वर्ष 3-3 वटा वार लड्दै आएका हुन् संसारले। र यो वार अहिले पनि रोकिएको छैन, 21औं शताब्दीमा रोकिँदैन पनि। जुन दिनमा मान्छेको घरमा झगडा रोकिन्छ, पोइन्ट टु बी नोटेड, जुन दिनमा मान्छेको घरमा झगडा रोकिन्छ त्यो दिनमा देशको वार रोकिन्छ। किनकि त्यो देशको वार गर्ने मान्छेहरू पनि, देश र देशको बिचमा युद्ध गर्ने मान्छेहरू पनि को हो? त्यही गृहस्थ हुन् जसले घरको समस्या सल्टाउन सक्दैन, ऊ देशको समस्या सल्टाउनु पुग्छ। अतः अब मैले घरको समस्या कसरी सल्टाउने? सिम्पल, कसैले गल्ती गरिहाल्यो घरमा या आफैले भने अरूलाई दोषारोपण गर्नुभन्दा पहिला क्वेसन के गर्नु पर्यो? यहाँ मेरो गल्ती के छ, मेरो भूमिका के छ? उसँग भिड्ने होइन, उसलाई जवाफ दिने होइन। कुल माइन्डले सोच्नुहोस्, गहिरो सास तान्नुहोस्, के पो गरेँ मैले गल्ती, यो मोरी च्याठिएकी छे बा, के पो गरेँ गल्ती, यो मोरो च्याठिँदैछ बा, के पो गरेँ गल्ती, यी फुराहरूले कोलाहल मचाउँदैछ बा, मेरो गल्ती के हो, मैले के भूमिका बनाएँ, यही सोध्नु। अनि घुमिफिरी ए मैले यो गरेको कारणले यिनीहरू च्याठिएका हुन्। त्यसो भए सच्याउनु आफूलाई। Don't try to correct others or else it will turn into full blown war. अरूलाई करेक्सन गर्न खोज्यो कि पूर्ण युद्ध हुन्छ। अब घरमा पूर्ण युद्ध भनेको डिभोर्स, अल आउट वार। जसरी पाकिस्तान र हिन्दुस्तान कुनै बेला एउटै देश थिए, अल आउट वार भएपछि सेपरेट भए, डिभोर्स गरे नि उनीहरूले। अब डिभोर्स गरेर दुवै बडा प्रेमपूर्वक छ, अहिले पनि युद्ध छ। यस्तै डिभोर्स गरेकाहरू पनि डिभोर्स गर्दा खुब फुर्ती लाएर तैँले गरेर तैँले गरेर डिभोर्स गर्छन् रे। अनि गरेपछि ऊ आफ्नो घरमा गएर रुन्छन्, यो यता रोइरहेको हुन्छन् रे। किनकि डिभोर्स गरेपछि बल्ल थाहा हुन्छ गल्ती मेरो पनि छ भन्ने। पहिल्यै थाहा भइदिएको भए डिभोर्सै हुँदैन थियो। Thank you.